यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालाङ्लङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे। त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। एकादशो अध्याय। देवताहरूले श्री महादेवको स्तुति गरेको। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि महादेव चित्त थाम्न नसकी हा प्रिय प्राणप्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसको केही बेरपछि चेत आयो र सुस्केरा हाली मनले झलझली सतीदेवीलाई सम्झँदै बहुला जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नुभएको श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भई हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्ता मौका आउने छैन। इन्द्रको अमरावती लिउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना आफ्ना शस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाईँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्नासाथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरेर जित्न को सक्ला? त्योसँग लड्नभन्दा बरु भाग्नै निको छ, भागौँ भनी स्वर्गबाट भागा भाग गरी मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य भोग गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईँसित अब सतीदेवीको मृत शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उघारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बल जफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र यहाँ भागी यहाँ आइबसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि शिवजीले आँखा उघारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबै मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवजीले यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभैर्देवैः सदा वन्दिता सामान् पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतात् करोमि अद्य सकले परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।